सन् २०२० सम्म २० लाख पर्यटक भित्र्याउने र केही वर्षमै पर्यटन क्षेत्रबाट मुलुकको जिडिपीमा २५% योगदान पुर्याउने महत्वाकांक्षी लक्ष्य सरकारको छ। त्यसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीले निजी क्षेत्रसँग सहकार्य गर्न चाहेको बताउनु भएको छ। सोमबार नेपाल पर्यटन बोर्डले २०औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले मुलुकले आर्थिक विकासको प्रमुख आधार नै पर्यटन क्षेत्र बनाउने महत्वाकांक्षी लक्ष्य राखेको बताउनुभयो। लक्ष्य हासिल गर्न उत्साहका साथ काम गर्न पर्यटन व्यवसायीहरूसँग उहाँको आग्रह छ। सरकारले बुटिक विमानस्थल बनाउनेदेखि लिएर पोखरा र लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थलको काम भइरहेकाले लक्ष्य पूरा हुने दावी मन्त्री अधिकारीको छ।
अब आउने 20 दिनमा, 20 वर्षमा, 10-20 वर्षमा हामीले चाहिँ त्यो प्लान गरेर अब धेरै फराकिलो बनाएर नेपालको डेभलपमेन्टको बेसिक आधारभूत क्षेत्र भनेको टुरिज्म क्षेत्र हो भन्ने कुरा स्थापित गर्नेछौँ। यो विश्वास म व्यक्त गर्न चाहन्छु।
पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन व्यवसाय व्यापार नभएर सेवा भएको स्पष्ट पार्दै सकारात्मक सोचका साथ काम गरेमा सरकारी लक्ष्य पूरा हुने स्पष्ट पार्नुभयो।
नेपालको टुरिज्म भनेकै के हो भने हस्पिटालिटी बढी, बिजनेस कम। अहिले कता कता हामी कहाँ चाहिँ बिजनेस बढी, हस्पिटालिटी कम हुन गइरहेछ। यो चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो। नेपालको युएसपी नै वास्तवमा हामीलाई टुरिज्म भन्दा बित्तिकै हाम्रो हस्पिटालिटी मोर हो भन्ने हो। यो स्पिरिटलाई साथीहरूले अझै भित्रैदेखि कायम राख्नु चाहिँ एकदमै जरुरी छ।
कार्यक्रममा पर्यटन क्षेत्रको विकासका लागि सरकारले कुराभन्दा पनि बढी काम गर्नुपर्नेमा सहभागीहरूले जोड दिएका थिए।